आदरणीय दर्शक महानुभाव, हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा। सँगै छु म खेमराज रेग्मी। निजी क्षेत्रको अग्रणी संस्था बुटवल उद्योग वाणिज्य सङ्घले 2041 सालदेखि व्यापार व्यवसाय प्रवर्धनका निम्ति निरन्तर मेला महोत्सव सञ्चालन गर्दै आएको छ र अन्य मेलाभन्दा बुटवल उद्योग वाणिज्य सङ्घले गर्ने मेला पश्चिम क्षेत्रमा पृथक र फरक हुन्छ, हरेक नागरिकले भन्ने गर्छन्। र यसपालिको मेला के मानेमा फरक छ, कसरी गरिँदैछ, यो सन्दर्भसहित आज हामीले कुराकानी गर्दैछौँ। खास गरी लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने नारासहित औद्योगिक व्यापार मेला बुटवल 2081 को आयोजना यही पौष 3 गतेदेखि 18 गतेसम्म हुँदैछ। त्यो मेलाको प्रचार प्रसार कसरी अगाडि बढेको छ, यो सन्दर्भमा प्रचार प्रसार उपसमितिका संयोजक बुटवल उद्योग वाणिज्य सङ्घका कार्यसमिति सदस्य दीपकप्रसाद चापागाईंसँग आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्छु। दीपकजी, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, आराम हुन्छ।
बडो महत्त्वपूर्ण जिम्मेवारी यहाँले सम्हाल्नु भएको छ, त्यो हो प्रचार प्रसार।
हो।
आम नागरिकले थाहा पाएनन् भने जाँदैनन्।
हो,
यसलाई कति तीव्रता दिनुभएको छ, म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु।
एकदम धन्यवाद। फेरि पनि वास्तवमा बुटवल उद्योग वाणिज्य सङ्घको 12औं संस्करण मेला यही पुस 3 गतेदेखि 18 गतेसम्म सुरु हुँदैछ। त्यसमा मेरो जिम्मा अथवा मेरो कार्यभार भनेको प्रचार प्रसार समिति हो। त्यसको लागि यो मेलालाई सफल बनाउनलाई एकदमै तीव्र रूपमा म लागिरहेको छु। त्यसमा अहिले अनलाइन मिडियाहरूदेखि लिएर मोबाइल बुस्टिङहरूदेखि लिएर सबै कुराहरू डिजिटल प्रविधिमा जानुपर्छ। अहिलेको पृथक मेलालाई बढीभन्दा बढी जनमानस बटुलेर मेलालाई उत्कृष्ट बनाउनुपर्छ भनेर म आफ्नो क्षेत्रमा लागिरहेको छु।
जस्तै प्रचारको जिम्मेवारी त तपाईँले लिनुभएको छ, तर मेला यसरी जाँदैछ, यस्तो हुँदैछ भनेर त भनिएको छ होला।
हजुर, भनिन्छ।
विगत वर्षभन्दा यो वर्ष के कुरामा पृथक छ मेला?
होइन, विगतको मेलाभन्दा अहिले हामी पक्कै पनि धेरै कुरामा मेहनत गरेर व्यवस्थापन चुस्त दुरुस्त राखेर मेलालाई उत्कृष्ट बनाउने कुरामा हामी लागेका छौँ। त्यस मानेमा जस्तै अहिलेका स्टलहरू व्यवस्थित तरिकाले पहिलाको भन्दा अलि धुलोरहित, त्यसमा चाहिँ कार्पेट बिछ्याएर धुलोरहित बनाउने कोसिस गरेका छौँ र त्यहाँ भएका जति पनि स्टलहरू छन् त्यसलाई उत्कृष्ट किसिमले राख्नको लागि मेलाको रूपमा मेला होइन कि तपाईँको उत्कृष्ट मेला, त्यहाँ आएका जति पनि हाम्रा पाहुनाहरू हुनुहुन्छन् उहाँहरूलाई चाहिँ त्यहाँ आइसकेपछि केही कुरा सिक्ने मौका मिलोस्, उद्योग व्यवसायीले त्यसको आफ्नो व्यवसायको प्रवर्धन गर्न सकोस् भन्ने हिसाबले चाहिँ हामीले स्टलहरूलाई पनि व्यवस्थापन गरेका छौँ। विभिन्न वस्तुगत अनुसारले पेभिलियनहरू छुट्टै बनाएका छौँ। लगायत हामीले जति पनि हाम्रो मेहनत गरेका छौँ त्यसलाई उत्कृष्ट बनाउनुमा हामी लागिपरेका छौँ।
भनेपछि कतिपय मेला महोत्सवहरू ठेक्कापट्टामा चल्ने गर्छन् कि दीपकजी, अहिले पछिल्लो समयमा हामी देखिरहेका छौँ।
हो हो हो।
हामीले गर्ने मेला त्यस्तो प्रकृतिको हुँदैन है।
होइन, त्यस्तो प्रकृति पक्कै पनि हुँदैन। हामी किनभने हामी आफै मेहनत गरेका छौँ। हामी कार्य समितिका पदाधिकारी जति पनि हाम्रो बोर्ड छ त्यो बोर्ड साथीहरू सबै एक्टिभ रूपले आफ्नो क्षेत्रमा सबै लाग्नु भएको छ। हामी किनभने व्यवसायीको संस्था हो, व्यवसायलाई प्रमोसन गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यसको लागि हामीले जति सक्छौँ मेहनत आफै गर्नुपर्छ भनेर ठेक्कापट्टा सिस्टममा हामी गएका छैनौँ। हामी आफै मेहनत गरेका छौँ।
जस्तै तपाईँहरू यो बुटवल मण्डपमा मेला गर्नुभन्दा अगाडि धेरै ठाउँमा मेला गर्नुहुन्थ्यो र अहिलेको हालको बस पार्कदेखि लिएर होइन, एकातर्फ देवीनगरदेखि लिएर धेरै ठाउँमा तपाईँहरूले मेला गर्नुहुन्थ्यो।
हो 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 हो
तर त्यति बेला जति ठुलो लागत लाग्थ्यो नि मेला आयोजना गर्न, अहिले त अलि सस्तै पर्यो होला है
हो। होइन, यस्तो छ, त्यसको लागि पूर्वाधारमा खर्चको कुराहरू हजुरले गर्दै गर्दाखेरि पूर्वाधारमा केही मानेमा भवनहरू बनेको छ, तर त्यो सम्पन्न नभइसकेको अवस्थाले गर्दाखेरि त्यहाँ बाहिरका पूर्वाधारहरू खानेपानी सरसफाइदेखि लिएर हरेक कुराहरूमा त्यहाँका निर्माणका कुराहरूमा अझै पनि त्यो फुल फेज नसकिएको हुनाले खर्च चाहिँ आएको छ।
खर्च कमाउने हो।
तर पहिलाभन्दा केही सहज भएको छ। हामीले चाहिँ अहिलेको मेला चाहिँ त्यो सभा हलभित्र राख्दैछौँ, प्रदर्शनी मेला हलभित्र राख्दैछौँ। त्यसले गर्दाखेरि हावाहुरी पानीदेखि लिएर हरेक हिसाबले चाहिँ सुरक्षित छ। तर उताको जस्तो तपाईँको पहिला बाहिर गरेर टिनले बारे जस्तो चाहिँ अप्ठ्यारो र धेरै खर्च चाहिँ छैन, तर के छ भने पूर्वाधार नसकिएको हुनाले केही मानेमा खर्च चाहिँ छ, खर्च अहिले पनि भइरहेछ।
के छ तपाईँको ठ्याक्कै भावले कुरा गर्दाखेरि जुन खालको संरचनाभित्र मेला गरिन्छ नि, यो केवल यही अवधिलाई मात्रै केन्द्रित गरियो कि वास्तव त्यत्रो ठुलो राज्यले लगानी लगाइरहेछ, त्यत्रो संरचना निर्माण भएको छ, त्यसलाई निरन्तर त्यहाँ व्यवसाय सञ्चालन गर्न के फरक पर्छ खास?
होइन, यस्तो छ, पक्कै पनि हो, किनभने बुटोलको बजार गुन्जायमान बनाउन पश्चिम क्षेत्रकै व्यापारिक केन्द्र हो बुटोल। हिजोको बुटोल आजको बुटोल हुन सकेन अथवा चाहिँ व्यापारिक केन्द्रमा हो केही मानेमा चाहिँ तपाईँको डिसेन्ट्रलाइज भएर गाउँ गाउँतिर बजार छरियो, त्यो आफ्नो ठाउँमा छ। तर पनि यहाँ यत्रो लगानी गरेर यसलाई निरन्तरता दिनपर्छ अथवा यसलाई चाहिँ चलायमान बनाउन सकियो भने बुटोल बजार पनि चलायमान हुन्छ भनेर हामी धेरै ठाउँमा यो कुराहरू बहस पनि गऱ्यौँ। पक्कै पनि मलाई लाग्छ यो जुन मेला स्थल छ बुटोल मण्डप, यो चाहिँ निर्माण सकिसकेपछि निरन्तर रूपमा वस्तुगत हिसाबले मेलाहरू लाग्छ जस्तो लाग्छ मलाई, किन लगाउनु पनि पर्छ, किनभने राज्यको त्यत्रो पैसा खर्च गरेर त्यत्रा पूर्वाधार बनाउँदै गर्दाखेरि अब यसरी चाहिँ पुसै कुरेर चाहिँ ठुलो मेला भन्ने हुन्छ जस्तो मलाई लाग्दैन। यो पक्कै पनि निर्माण सकिसकेपछि विभिन्न वस्तुगत जस्तै जसरी काठमाडौँमा भृकुटी मण्डपमा मेला लाग्छ नि मासिक रूपमा अथवा साप्ताहिक, त्यसरी नै यहाँ चाहिँ मेला लगाएर वस्तुगत मेलाहरू लगाएर बुटोल बजारलाई गुन्जायमान चलायमान बनाउनुपर्छ।
सम्भव छ यो?
सम्भव छ, गर्न सकिन्छ, किनभने हामी उद्योग व्यवसायहरूले हामी जति पनि यहाँका सङ्घ संस्थाहरू छौँ यी सबै लाएर यसलाई चाहिँ बचाउनुपर्छ, यो संस्थालाई चलायमान गराउनुपर्छ। त्यो गराउन सकियो भने बल्ल बुटोल बजार पनि बुटोल बजार जस्तो हुन्छ र बुटोल बजार चलायमान हुन्छ।
तर यहाँ मेला मेलाकै निम्ति मात्र गरिन्छ कि दीपकजी?
हजुर,
मेलाले व्यापार व्यवसाय प्रवर्धन भन्ने बडो मिठो शब्द जोडिन्छ। अझ तपाईँहरू त लगानी लुम्बिनीमा समृद्धि देशमा भनेर भन्नुभएको छ। आज यहाँ धेरै त्यस्ता खालका होटलहरू, ठुला ठुला होटलहरू निर्माण भए, अन्य खालका चाहिँ व्यवसायहरू भनौँ उद्योगहरू निर्माण भए, तर जस्तो किसिमबाट अगाडि बढ्नुपर्ने हो त्यो देखिँदैन। तपाईँ के भन्नुहुन्छ?
होइन, यस्तो छ, त्यसको लागि के छ भने हो पक्कै पनि हाम्रो नारा अथवा थिम भनौँ लगानी लुम्बिनीमा समृद्धि देशमा, यो जति पनि हाम्रो यो पेरिफेरी 12 जिल्ला छ यस अन्तर्गतका रहेका त्यसै पनि विश्वको शान्तिका दूत गौतम बुद्ध जन्मेको ठाउँ हो, पवित्र ठाउँ हो यो। यो ठाउँमा चाहिँ बाहिरबाट आन्तरिक अथवा बाह्य पर्यटकहरू लिएर आएर यहाँका होटलहरू, यहाँको पूर्वाधार भन्नुहोस् न, अब तपाईँको भैरवामा त्यत्रो अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो अनि ठुल्ठुला होटलहरू बने, त्यसले गर्दाखेरि यो ठाउँलाई उजागर गर्नुको लागि आन्तरिक र बाह्य पर्यटक र जति पनि उद्योग धन्दाहरू छन् यसलाई चाहिँ व्यवस्थित गरेर लानको लागि राज्यले पनि त्यही किसिमले सहकार्य गर्नुपर्छ, यहाँका व्यवसायहरूलाई संरक्षण गर्नुपर्छ र त्यो कुरामा बुटोल उद्योग वाणिज्य सङ्घ निरन्तर पहल कदमी गरेको छ। राज्यसित त्यो कुराहरूमा बेला बेलामा उठाइरहेको छ, तर के छ भने जति हुनपर्ने हो त्यो हुन सकेको छैन। अहिले आर्थिक मन्दी, व्यावसायिक हिसाबले धराशायी भएको स्थिति छ, हिजो कोरोना कालदेखि एउटा अप्ठ्यारो परेको छ, तैपनि अहिले व्यवसायीहरूलाई थोरै पनि अप्ठ्यारो कन्डिसनमा यिनीहरू कसरी सर्भाइभ भएछ भन्ने कुरामा सरकार गम्भीर हुनुपर्छ। यसमा हामी उद्योग व्यवसायीहरू त निरन्तर लगाइरहेछौँ, यहाँका होटलहरूलाई अप्ठ्यारो भइरहेछ, यहाँका उद्योग धन्दाहरू फस्टाउन सकिरहेको छैन। यो बेलामा सरकारले संरक्षण गर्नुपर्छ। सरकारले अनुदान दिएर हुन्छ कि व्यवसायमा व्यवसाय मैत्री बनाउनलाई सरकारले पहल गर्नुपर्छ। यसको लागि हामी आफ्नो हिसाबले लबिङ गरिरहेको छौँ।
अब समग्रमा भन्नुहोस्, तपाईँ यो भनिरहँदाखेरि यद्यपि त्यहाँ चाहिँ तपाईँको निरन्तर व्यावसायिक प्रतिष्ठानहरू राख्ने कुरा त तपाईँ गर्नुभएको छ, अहिलेको परिस्थितिमा तपाईँ हामीले चलाएका व्यापार व्यवसायहरू उद्योगको स्थिति हेरेर त्यहाँ सम्भावना देखिन्छ?
हजुर, होइन, यस्तो छ, त्यसको लागि के छ भने बजार चलायमान बनाउनलाई हरेक कुराहरू गतिविधिहरू गर्नुपर्ने हुन्छ।
तपाईँ आफै हेर्नुहोस् न, गोलपार्कदेखि चाहिँ हिजो चिडियाखाना भनौँ चिडिया खोलादेखि लिएर गोलपार्कसम्मको अवस्था कस्तो थियो, अहिले झर्दै झर्दै चाहिँ तपाईँको चाहिँ अमरपथदेखि लिएर तलतिरको हालत त देख्नु भएको छ नि त।
होइन, पक्कै हो, अहिले समस्या छ। त्यसको लागि यो त्यही तपाईँको कन्सेप्ट के छ भने हिजोको दिनमा हाम्रा पूर्वजहरूले यही भएर बजारलाई चलायमान बनाउनुपर्छ, उद्योग व्यवसायहरूलाई प्रमोसन गर्नुपर्छ, यहाँ जति पनि उत्पादन भएका छन् तिनीहरूलाई डेमो गरेर देखाइसकेपछि यसको प्रवर्धन हुन्छ, ए यो ठाउँमा यो बन्दो रहेछ भन्ने कुराले त्यसको व्यावसायिक प्रमोसन हुन्छ, उसको क्यारियर डेभलपमेन्ट हुन्छ भनेर पक्कै उद्योग मेला सुरु गरेको होला जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि यी कुरामा के छ भने पक्कै पनि यो मेलाले यहाँका उद्योग व्यवसायहरूलाई थोरै भए पनि राहत मिल्छ, किनभने उसका व्यवसाय प्रवर्धनको लागि र त्यहाँ आएका जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले त्यो देखेर, त्यो बुझेर, त्यसबाट अनुभव लिएर र कतिपय नयाँ उद्योगी पनि जन्मनुहुनेछ। त्यहाँ चाहिँ हामीले विभिन्न त्यो मेलामा चाहिँ विभिन्न गोष्ठीहरू गर्छौँ, हामीले विभिन्न चाहिँ तपाईँको वस्तुगत पेभिलियनहरू राखेका छौँ। त्यसमा जस्तै ब्युटी फेयर भनेर एउटा चाहिँ कार्यक्रम छुट्टै राखेका छौँ। त्यसपछि आएर तपाईँको लोकदोहोरी लोकनृत्य प्रतियोगिताहरू राखेका छौँ। राष्ट्रिय, अन्तर्राष्ट्रिय, राष्ट्रिय र स्थानीय कलाकारहरूबाट लोकनृत्यलाई उजागर गरेका छौँ। त्यसले पनि चाहिँ के हुन्छ भने हिजो 2041 सालमा देखि सुरु गरेको बुटोल उद्योग वाणिज्य सङ्घले यो मेला वास्तवमा लोकदोहोरीलाई चाहिँ बचाइराख्नलाई बुटोल उद्योग वाणिज्य सङ्घको ठुलो हात छ, बुटोलको मेलाको ठुलो हात छ। त्यसले गर्दाखेरि अहिले अब त्यहाँ आएका जति पनि हुनुहुन्छ एउटा बच्चादेखि वृद्धसम्मलाई त्यहाँ आइसकेपछि रमाइलो साथसाथै
ठिक छ, कला संस्कृतिको संरक्षणमा भूमिका खेलिएला एकातर्फ छ र कला साधनामा अगाडि बढ्नेका निम्ति पनि एकातर्फ छ, तर म केही गरेर खान्छु, सिप र सृजनामा मैले हात हाल्छु भनेर सिक्ने अवसर छ कि छैन?
हजुर हजुर
केवल हेर्ने अवसर छ कि सिक्ने अवसर छ? यो ठ्याक्कै बताइदिनु न।
होइन, सिक्ने अवसर पनि छ तपाईँको। त्यसमा के हुन्छ भने त्यहाँ हामीले कस्तो गरेका छौँ भने उद्योग व्यवसायहरूलाई त्यहाँ आइसकेपछि सर हेर्नुहुन्छ अनि प्रोडक्टहरू राखिन्छ, त्यसपछि त्यहाँ अन्तर्क्रिया कार्यक्रमहरू गरिन्छ र उहाँहरूले नयाँ केही क्रिएसन गर्छु भन्नेलाई चाहिँ एउटा चाहिँ हाम्रो उनै स्टलै छुट्टै राखेर त्यसमा सल्लाह सुझाव दिने अनि उहाँहरूलाई प्रमोसन गर्नुको लागि के गर्न सकिन्छ भन्ने कुराहरू गर्ने हिसाबले चाहिँ नयाँ व्यवसाय प्रवर्धन गर्नको लागि पनि हामी त्यहाँ चाहिँ छुट्टै स्टल राखेर त्यो व्यवस्थापन गरेका छौँ।
अगाडि बढाउनु भएको छ।
अगाडि बढौँ।
अब यो प्रचार प्रसारकै तपाईँ जिम्मेवारी लिइरहँदाखेरि केवल मिडियाहरूबाट मात्रै, सामाजिक सञ्जाललाई मात्रै प्रयोग गर्नुभएको छ कि आम नागरिकको घर घरमा पुगेर निमन्त्रण पनि दिनुभएको छ,
होइन, जस्तै ओपनिङ सेरेमनी र क्लोजिङ सेरेमनीलाई हामीले चिठीहरू पठाउँछौँ। अहिले के छ भने अहिले अब डिजिटलाइज प्रविधि भएको हुनाले म्यासेज सिस्टम गरेका छौँ र पहिला जस्तो पुरानो प्रविधि कम गरेका छौँ। अहिले डिजिटलाइज प्रविधि गरेर अनलाइनबाट सबै कुराहरू जस्तै मोबाइल बुस्टिङदेखि लिएर अनि अनलाइन जति पनि टेक्नोलोजी छन् नि तिनीहरू प्रयोग गरेका छौँ। चिठी पत्रहरू चाहिँ तपाईँको त्यो ओपनिङको दिन चाहिँ सीमित रूपमा पठाएका छौँ, नभए आम रूपमा टेलिभिजनहरू, एफएमहरूबाट, विभिन्न मिडियाहरूबाट हामीले फुकेका छौँ,
प्रचार गरिएछ?
प्रचार गरिएको छ।
तपाईँले प्रचार गरे अनुसार कति दर्शकहरूले मेला अवलोकन गर्ने अनुमान गर्नुभएको छ
मैले टेन्टेटिभली 5 लाख दर्शकहरूको अपेक्षा गरेको छु।
पौष 3 गतेदेखि 18 गतेभित्र?
5 लाखभन्दा माथि दर्शकहरूको हामीले अपेक्षा गरेका छौँ।
अनि आम्दानी र खर्चका कुरा हुन्छन् नि। हुन त यो कुरा तपाईँलाई सोध्नु वाञ्छनीय नहोला, तपाईँ प्रचारको जिम्मेवारी लिनुभएको छ, तर यो कुरा बोलिरहँदाखेरि प्रचारको पनि जिम्मेवारी हो बोल्ने।
आम्दानी हजुर होइन, यस्तो छ। अब ठ्याक्कै चाहिँ आम्दानी र खर्चको त तपाईँले भनिहाल्नुभयो, मेरो फिल्ड होइन, तैपनि जहाँसम्म छ मलाई लाग्छ हामीले यो मेलाले उद्योग वाणिज्य सङ्घलाई आर्थिक भार नपारोस् भन्ने हिसाबले हामी खर्चलाई एकदमै मिनिमाइज गरेर संस्थालाई भार नपर्ने गरी आफ्नो हिसाबले चलेका छौँ। अरू खर्चको विषयमा ठ्याक्कै रिपोर्ट त त्यो हाम्रो कोषाध्यक्षले दिनुहोला, भोलि चाहिँ
उहाँले बोल्नुभयो, त्यो एकातर्फ छ।
पदाधिकारीले दिनुहुन्छ।
जस्तै अब यो मेला महोत्सव यति धेरै गरिन थालेको छ, खास गरी दीपकजी, अब हुँदाहुँदै मेला त टोलले पनि गर्न थाल्यो र क्लबले पनि गर्न थाल्यो।
हजुर हो, पक्कै पनि हो। मेलाको
यो मेला गरेपछि पैसा कमाइन्छ, अलिकति संस्था समृद्ध बन्छ भन्ने हेतु पनि रहन्छ क्या बिचमा?
होइन, यस्तो छ, मेलाको हो, तपाईँले भनेको ठिकै हो। टोलले वडाले तपाईँको एउटा सामान्य क्षेत्रमा पनि मेला लगाउन थाले, तर बुटोल उद्योग वाणिज्य सङ्घले गर्ने मेला भनेको त्यो मेला होइन। यो मेलाको पनि महामेला भनिन्छ।
भन्छौँ हामीले, किनभने यसले हरेक क्षेत्र
भने बुटवल उद्योग वाणिज्य सङ्घबाट अरूले मेला गर्न सिके भन्ने तर्क हो तपाईँ?
होइन, एकदम यथार्थै हो। 2041 सालबाट सुरु गरेर आजसम्म निरन्तर चाहिँ बुटवल उद्योग वाणिज्य सङ्घले मेला गर्दै आएको छ। यसले चाहिँ तपाईँको आर्थिक क्षेत्रमा होस् अथवा चाहिँ सांस्कृतिक क्षेत्रमा होस् अथवा चाहिँ नयाँ उद्योगीहरू जन्माउने क्षेत्रमा होस्, हरेक क्षेत्रमा चाहिँ यसले आफ्नो भूमिका निर्वाह गरेको छ। त्यसले गर्दाखेरि बुटवल उद्योग वाणिज्य सङ्घको मेलालाई महामेला भनिन्छ। यसबाट अन्य साथीहरूले सिकेर, अन्य सङ्घ संस्थाहरूले सिकेर गर्नुभएको छ, त्यो आफ्नो ठाउँमा ठिकै होला। तर के छ भने बुटवल उद्योग वाणिज्य सङ्घको मेला भनेको अन्य मेलासित तुलना गर्न मिल्दैन। यो उत्कृष्ट मेला हो र नेपालकै नमुना मेलामा पर्छ। यो ठुलो मेला हो, महामेला हो।
अब तयारी वास्तवमा अब तपाईँसँग अहिले म संवाद गरिरहँदा तपाईँ व्यस्त पनि हुनुहुन्छ, त्यो व्यस्तताको बिचमा हामीलाई समय दिनुभयो।
हजुर,
तयारी कहाँसम्म पुग्यो खास?
तयारी मेलाको पूर्वाधारको कुरा गर्दाखेरि लगभग 80 देखि 90% पूर्वाधारहरू तयारी भएको छ। हाम्रो जति पनि बाहिरतिरका स्टलहरू छन्, भित्रका स्टलहरू छन्, 90% काम तयारी भएको छ। अनि प्रचार प्रसारको पनि मैले अब भोलि लगत्तै हाम्रो पत्रकार सम्मेलन छ, अरू अन्य कुराहरू प्रचार प्रसारको कामहरू पनि भएको छ, खानेपानी सरसफाइको कामहरू पनि भएको छ। सबै जति पनि साथीहरू हुनुहुन्छ, उपसमितिका साथीहरू हुनुहुन्छ, सबैले चाहिँ आफ्नो क्षेत्रबाट लगभग 80 देखि 90% काम भएको छ। हामी भोलि पर्सिसम्म फुल फेजमा हामीले सबै कामहरू भ्याउँछौँ, तयारीका कामहरू सबै सक्छौँ।
सक्छौँ सबै कामहरू। कति छन् स्टलहरू?
स्टलहरू करिब 500, 450 देखि 500 स्टलहरू।
विशेष गरी हामी फोकस केमा गरेका छौँ?
हामीले अहिले प्रविधि, कृषि लगायत टेक्नोलोजी कुराहरूलाई चाहिँ हामीले बढी फोकस गरेका छौँ।
स्टल नेपालभरिकै प्रतिनिधित्व भइरहेछ कि विशेष गरी लुम्बिनी प्रदेशकै मात्रै प्रतिनिधित्व?
नेपाल अधिराज्यबाट आउनु भएको छ स्टलहरू। यसमा यो मेलामा आइसकेपछि सामान्य बच्चादेखि लिएर वृद्धसम्मले धेरै सिक्ने अवसरहरू मिल्छ, किनभने मेलामा परिष्कृत गर्दै गर्दै यो मेलालाई उत्कृष्ट बनाउनुपर्छ भन्ने हिसाबले हामी एकदमै मेहनत गरेर लागेका छौँ। किनभने मेलाको लागि मेला मात्रै गरेका छैनौँ हामीले, यसलाई चाहिँ यसबाट केही सिक्नुपर्छ, नयाँ केही उद्योगीहरू व्यवसायहरू जन्मिनुपर्छ र यहाँ भएका व्यवसाय उद्योगहरू चाहिँ प्रवर्धन हुनुपर्छ भन्ने हिसाबले लागेका छौँ।
जस्तै दीपकजी, वास्तवमा तपाईँको जिम्मेवारी स्टल हेर्ने त होइन, एकातर्फ छ, तर बुटवल उद्योग वाणिज्य सङ्घ होस् या बुटवलमा लगाइने मेलामा अलि महँगो स्टलको भाडा तिर्नुपर्छ भन्छन् कि,
होइन, यस्तो छ, अब पैसाको विषयमा त ठ्याक्कै मलाई पनि आइडिया छैन भनौँ न, त्यसले गर्दाखेरि तर के हो भने अब त्यहाँ आन्तरिक रूपमा अथवा चाहिँ स्टल व्यवस्थापन गर्नलाई जति खर्च आउँछ नि त्यो खर्च त सङ्घले व्यवहार गर्न त सक्दैन। त्यसले गर्दाखेरि त्यहाँका पूर्वाधारका खर्चहरू, त्यहाँको व्यवस्थापनका खर्चहरूलाई लिएर उसले चाहिँ संस्थाले एउटा रेट तोकेको छ, त्यही हो। त्योभन्दा बढी एक्स्ट्रा चाहिँ त्यहाँबाट एकदमै कमाउनु पाए हुन्थ्यो अथवा चाहिँ बढी लियो भन्ने कुरा चाहिँ त्यो त्यति समय सन्दर्भ ठिक होइन।
भनेपछि व्यवसायीहरू खुसी छन्।
व्यवसायहरू पक्कै खुसी हुनुहुन्छ।
पहिलो प्राथमिकता यस जिल्लाभित्रलाई दिएका छ,
पहिलो प्राथमिकता यहाँका स्थानीय कम्पनीहरू, यहाँका चाहिँ उद्योगहरूलाई दिएछ, त्यसपछि समग्र सबैलाई समेटिएछ हामीले।
राम्रो तरिकाले अगाडि बढ्दैछ।
एकदमै राम्रो छ, एकदमै राम्रो छ।
उद्घाटन तयारी नजिक छौँ, कसले गर्छ उद्घाटन?
उद्घाटनको त्यहाँ उद्घाटन चाहिँ नेपाल सरकारका उपप्रधान तथा भौतिक तथा पूर्वाधार मन्त्री प्रकाश मानसिंहज्यूले गर्ने कार्यक्रम छ।
तय भइसक्यो, तय भइसक्यो।
हजुर हजुर हजुर,
अब बुटवलमा मेला हुने भनेपछि अलि नागरिकमा त्यस्तो खालको रौनकता देखिन्छ। विगतमा मेला भनेपछि मान्छे एकदम उत्साहित हुन्थे, तर अहिले आएर त्यति उत्साहित भएको देखिँदैन कि खास।
हो हो। होइन, यस्तो छ जहाँसम्म लाग्छ, किनभने बुटवलको मेलाको लागि गुल्मी, अर्घाँची, स्याङ्जा लगायत यता जति पनि छन्, यता पेरिफेरीका कपिलवस्तु, दाङका जनसमुदायहरू आउन आतुर हुनुहुन्छ, किनभने यहाँको मेला उत्कृष्ट छ, यहाँको मेला हेर्न लायक छ, त्यहाँ गएर केही कुरा सिकिन्छ भन्ने हिसाबले चाहिँ बुटवल बजारलाई पनि चलायमान बनाउँछ। तपाईँ आफै विचार गर्नुहोस्, पुस 3 गतेबाट बुटवलका बजारहरू, बुटवलका होटलहरू लगायत जति पनि यहाँका व्यापार व्यवसायहरू फर्स्ट आउँछ पक्कै पनि। यो मेलाले चाहिँ बुटवललाई चाहिँ
मेला अवधिभरि फर्स्ट आउँछ होइन?
फर्स्ट आउँछ, फर्स्ट आउँछ। हो।
दीपकजी, यो मेला 2041 सालदेखि बुटवल उद्योग वाणिज्य सङ्घले गर्दै आएको खास मैले अगाडि पनि भने धेरै ठाउँमा चाहिँ सार्दै सार्दै अहिले चाहिँ मण्डपलाई नै स्थायी रूपमा मेला गर्ने स्थल त्यहाँ बन्यो र अन्य व्यापारिक प्रतिष्ठानहरूले अन्य जिल्लामा स्थायी स्थल पाएका छैनन्।
हजुर हजुर
तर अहिले बुटवल मेला किन जाने खास? जान त 41 सालदेखि नागरिकहरू गइरहेका छन्, नगएको होइन।
हजुर
तपाईँ त एउटा प्रचार प्रसार संयोजक पनि हो नि त, आम नागरिकले ढुक्क भएर सुन्नु पऱ्यो कि यही कारणले म मेलामा अब जाने हो भनेर।
होइन, पक्कै पनि
ठ्याक्क बुदागत रूपमा भनिदिनुहोस् त।
अहिले मेलाका जस्तै आकर्षणहरू विशेषताहरू के के छन् भने त्यहाँ हामीले चाहिँ विभिन्न वस्तुगत पेभलियनहरू बनाएका छौँ। जस्तो अटो पेभलियन छुट्टै छ, तपाईँको ब्युटी फेयर भनेर छुट्टै छ महिलाहरूको लागि होइन। त्यसपछि आएर IT सम्बन्धीको पेभलियन छुट्टै छ, लगायत गरेर 10-12वटा पेभलियनहरू हामीले छुट्टै राखेका छौँ, त्यसको व्यवस्थापन छुट्टै गरेका छौँ। त्यसपछि आएर तपाईँको टिकटक प्रतियोगिता पनि हामीले राखेका छौँ। त्यसपछि आएर तपाईँको अहिले विशेष आकर्षणको रूपमा चाहिँ यो एक्वेरियम, दुबई एक्वेरियम भनेर त्यसको पनि छुट्टै व्यवस्थापन गरेका छौँ। त्यो चाहिँ के छ भने मान्छेलाई विदेशतिर गएर हेर्नु पर्थ्यो त्यो एक्वेरियम, टनेल एक्वेरियम माछाहरू भएको, त्यसले गर्दाखेरि त्यो बच्चाहरू चाहिँ रमाउँछन् त्यसमा भनेर चाहिँ त्यो किसिमको एउटा वातावरण बनाएका छौँ। लगायत त्यहाँभित्रका व्यवस्थापनका कुराहरू होस् अथवा त्यहाँका चाहिँ स्टलका कुरा होस्, हाम्रो पहिलो प्राथमिकता के छ भने त्यहाँ आएपछि त्यहाँ आएका व्यवसायीको व्यापार पनि हुनुपऱ्यो, त्यहाँ आएका स्टलहरू अथवा त्यहाँ गइसकेका दर्शकहरूले केही सिक्नुपर्छ, रमाइलोको साथसाथै त्यहाँबाट ज्ञान पनि आर्जन गर्नुपर्छ र त्यो मान्छे चाहिँ उद्यमी बन्न सकोस् भन्ने किसिमको भावना राखेर हामीले चाहिँ स्टलहरूको व्यवस्थापन गरेका छौँ, स्टल त्यही अनुसार राखेका छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो मेला तपाईँहरू कसैले पनि नछुटाउनुहोस्, त्यो किसिमको हामीले तयारी गरेका छौँ। एकचोटि तपाईँहरू सम्पूर्ण आएर यो मेला अवलोकन गर्नुहोला र यो अवलोकन गरिसकेपछि तपाईँ आफैले फिल गर्नुहुनेछ।
तपाईँ र्याली त 2 गते गर्नुहुन्छ,
र्यालीको कन्फर्म चाहिँ भइसकेको छैन, त्यसको अब चाहिँ हाम्रो प्रवक्ताले भोलि प्रेस मिट गरेपछि कन्फर्म हुन्छ, जानकारी हुन्छ,
बल्ल जानकारी हुन्छ। 3 गते चाहिँ यसको औपचारिक रूपमा समुद्घाटन हुन्छ होइन, व्यापक रूपमा कार्यक्रम अगाडि बढ्छन्।
औपचारिक रूपमा समुद्घाटन हुन्छ, बढ्छ बढ्छ।
अलिकति समस्या के दीपकजी, अब प्रचार प्रसारको जिम्मेवारी तपाईँ भएको व्यक्ति होइन, तपाईँ मेला स्थलभन्दा ठ्याक्कै तपाईँको अगाडि घर पर्छ, वर्षौँदेखि तपाईँले बाटाको धुलो खान बाध्य हुनुभएको छ, यति पनि सुधार गर्ने अवसर हामीलाई मिलेन होइन?
हजुर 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 एकदम। होइन, यस्तो भयो, त्यसको लागि हामी एक महिना अगाडिदेखिबाट सडकमा डेलिगेसन गएको थियौँ, म आफै गएको थिएँ। त्यसमा चाहिँ म लगायत अध्यक्ष, महासचिव, हाम्रो टिम गएको थियो। जाँदाखेरि उहाँले के भन्नुभएको थियो भने एक महिनामा बाटो पिच हुन्छ, तपाईँले टेन्सन नलिनुहोस् भन्नुभएको थियो। पछि अब यो के छ भने राष्ट्रिय स्तरको योजना भयो, त्यसले गर्दाखेरि पछि चाहिँ यो चाइना कम्पनीले ल ठेक्का तोड्यो राख्यो, ठेक्का तोड्यो राख्यो भन्ने हल्ला भएको थियो। अहिले यो जनवरी फर्स्टबाट फुल फेजमा काम गर्छ भन्ने भएर अहिले अलिअलि काम त सुरु गरेको छ, तर हामीलाई अति डिस्टर्ब हुने भयो, किनभने पार्किङ त्यहाँ चाहिँ युज गर्न पाइन्थ्यो। धुलो त 1-1.5 वर्ष भयो खान लागेको, डेलिगेसन जाँदा जाँदा हैरान भएको छ सर। अब यो नेपाल सरकारको मातहतमा भएको भयो, त्यसले गर्दा पानी हालेर रोलिङ गरिरहेछ, अनि त्यसपछि गिटीहरू राखेर रोलिङ त गरेको छ, तर ठ्याक्कै मेलाको पूर्व सन्ध्यामा पर्ने भयो, त्यसले चाहिँ हामीलाई डिस्टर्ब हुन्छ।
अब अहिले के पानी हालेर चाहिँ धुलो कम गर्ने मात्रै हो त समस्या के देखियो भने भित्र बेहुली जस्तै सजाउने, बाहिर चाहिँ तपाईँको चाहिँ परिवेश देख्दाखेरि मान्छे चाहिँ अप्ठ्यारो मान्ने त्यो स्थिति।
होइन, हामी होइन त्यो चाहिँ पक्कै छ, त्यसमा हामीले फिल गरेका छौँ। उहाँहरूले के भन्नुभएको छ भने ठेकेदारहरूले हामी रोलिङ गरेर छोडिदिन्छौँ, त्यसपछि तपाईँहरूलाई समस्या हुन्न भन्नुभएको छ। अहिले पनि तीव्र काम भइरहेछ।
यो पनि एउटा प्रचार हो।
हाम्रा
फेरि तपाईँले जुन कुरा बोलिराख्नु भएको छ यो आम नागरिकले हेरिराख्नु भएको छ,
होइन, एकदम एकदम हो। तपाईँको त्यो अगाडिपट्टि चाहिँ ठ्याक्कै अगाडिपट्टि जानलाई अप्ठ्यारो भइरहेछ, त हामी आयोजककै गाडीहरू बाइकहरू निक्लन र चढ्न गाह्रो भइरहेछ। अब त्यसको लागि सम्बन्धित निकायमा हामीले कुरा गरेका छौँ। अब त्यो त सरकारको मातहत अन्तर्गत पऱ्यो, हामी के गर्न सकौँ,
जस नागरिकले धुलो खानु पर्दैन,
धुलो खान पर्दैन। अहिले भित्र चाहिँ डस्टलेस बनाउने भनेर भित्र स्टलहरूमा हिँड्दाखेरि नयाँ कार्पेट बिछ्याइन्छ, त्यहाँ धुलो हुँदैन।
सबै व्यवस्थापन चुस्त दुस्त दुरुस्त
एकदम एकदम चुस्त दुरुस्त छ,
हामीले सोचे भन्दा राम्रो छ अझै,
राम्रो छ, राम्रो छ,
त्यो ढङ्गबाट जानुभएको छ।
एकदम एकदम। हामी आफ्नो बलबुताले भ्याएसम्म हामी एकदमै कोसिस गरेर लागेका छौँ। यो मेलालाई उत्कृष्ट बनाउनुपर्छ, सफल बनाउनुपर्छ। आएको जति पनि आउनुहुन्छ पाहुनाहरू, दर्शकहरू, उहाँहरूलाई त्यहाँ आइसकेपछि सुरक्षित तरिकाले घुमाउने, डुलाउने, मनोरञ्जन गराउने र सिक्न पर्ने, लिन पर्ने जति पनि अनुभव साटासाटदेखि लिएर त्यहाँबाट अध्ययन गरेर जानुहुनेछ र आएको चाहिँ भरपुर मजा लिनुहुनेछ र अध्ययनको लागि पनि त्यहाँ चाहिँ उहाँहरूले सिक्ने बाटो हुनेछ भन्ने हामीले आशा राखेका छौँ।
एउटा विश्वविद्यालय जस्तै हो मेला, होइन?
एकदम एकदम।
नयाँ कुराहरू मान्छे त्यहाँ गएर सिक्छन्, केवल सामग्री खरिद मात्र होइन।
होइन होइन
तर अलिकति गुणस्तरीय सामग्री मेला स्थलभित्र राखिँदैन, खाद्यान्नमा पनि अलिकति कमजोरी हुन्छ भन्ने खालका कुरा पटक पटक उठ्ने गर्छन् कि
होइन होइन, त्यो यथार्थमा चाहिँ पहिल्यैदेखिबाट उठिरहेको कुरा हो। हामी त्यो कुरामा सुरुबाटै कन्सियस छौँ। जस्तै तपाईँको पेभलियनहरूकै कुरा गर्दा अथवा चाहिँ तपाईँको वस्तुगत कुरा गर्दाखेरि होटल हामीले सीमित राखेका छौँ। होटल मात्रै 200वटा स्टल आउनुभएको थियो। हामीले के गर्यौँ भने धेरै त्यसरी राख्न सक्दैनौँ। हामीले व्यवस्थापन चुस्त दुरुस्त राख्नको लागि वस्तुगत अनुसारले मिलाएर राख्नुपर्छ। त्यहाँभित्र गुणस्तरका कुराहरू छन्, क्वालिटीका कुराहरू छन्, सर्भिसका कुराहरू छन्। पहिला पहिला भन्ने गरिन्थ्यो अब खाद्यान्न पनि त्यति क्वालिटी हुँदैन, कपडाहरू त्यस्तै भन्ने कुरा थियो। त्यो कुरामा हामी सचेत छौँ। पहिले हामीले चाहिँ एग्रिमेन्ट गर्दाखेरि कन्ट्र्याक्ट पेपरमै हामीले लेखेका छौँ त्यो कुराहरू प्रत्येक स्टल धनीलाई, तपाईँहरूले कम गुणस्तरका कुराहरू अनि ड्युरेबलका कुराहरू अथवा ती कुराहरूमा चाहिँ पहिले कन्सियस भएर आउनुहोस्, नभए हामी गर्न सक्दैनौँ भनेर त्यो क्वालिटीका कुराहरू, सर्भिसका कुराहरूमा हामी एकदमै सचेत छौँ। त्यो कुरामा व्यवस्थापन गरेका छौँ, बढेको छ
त्यो ढङ्गबाट अगाडि बढ्नु भएको छ। अब हुन त तपाईँहरूले गरेको तयारीको सन्दर्भमा प्रेस मिट गर्नुभन्दा अगाडि, बृहत्तर प्रेस मिट गर्नुभन्दा अगाडि तपाईँसँग म संवाद गरिरहेको छु।
एकदम।
यता धेरै कुरा त तपाईँको अध्यक्षजीले भन्नुहोला, हरिप्रसाद अर्यालजीले, होइन?
भन्नुहुन्छ
त्यो एकातर्फ छँदैछ। तर हामीले प्रेसलाई जानकारी गराउनुभन्दा अगाडि अझै हामीले मेलालाई व्यवस्थित गर्नका निम्ति, सच्याएर लानका निम्ति के गरिनु पर्ला जस्तो लाग्छ तपाईँलाई?
होइन, मेलालाई त उत्कृष्ट बनाउनलाई मेन कुरा के हुन्छ भने पूर्वाधारका कुराहरू अनि त्यहाँका स्टलका कुराहरू व्यवस्थापन गर्ने कुराहरू हुन्। अब पूर्वाधारको कुरा गर्दा बाहिरी बाटोको कुरा अहिले भर्खर भनिसकियो। भित्री कुराहरूमा चाहिँ भित्र चाहिँ स्टलहरू डस्टलेस बनाउने काम हामी गरेका छौँ। नयाँ कार्पेट आइरहेछ, त्यसलाई बिछ्याउनु कामहरू हुन्छ। अरू अन्य कुराहरू त अब जति सक्दो चाहिँ जनमानसलाई उपस्थित बनाउने, दर्शकहरूलाई उपस्थित बनाउने र यो मेलालाई सफल बनाउने र जुन हाम्रो थेगो छ लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने कुरा छ, यहाँ चाहिँ यहाँका उद्देश्य व्यवसाय, पर्यटन व्यवसाय, होटल व्यवसाय लगायत सम्पूर्ण व्यवसायहरूलाई चाहिँ यो मेलाबाट सबैलाई चाहिँ एउटा राम्रो किसिमको सन्देश जाओस्। नेपाल अधिराज्यभरि जति पनि व्यवसायहरू हुनुहुन्छ अहिलेको यो विषम परिस्थितिमा चाहिँ यो मेलाले चाहिँ उहाँहरूलाई थोरै भए पनि मलम लगाउने छ घाउमा भन्ने किसिमको अपेक्षा राखेका छौँ।
तपाईँ पनि एकदम व्यस्त हुनुहुन्छ, हामीसँग समय कम छ। खास दीपकजी, पहिला पहिला मेला महोत्सवहरूमा कतिपय उजिर सिंहका चाहिँ गेटहरू राख्ने, जितगढी किल्लाका गेटहरू राख्ने, होइन, त्यो देखाएर त्यो ढाँचा र अन्य खालका चाहिँ तपाईँको विषयहरू राखेर मान्छेहरूलाई आकर्षण गर्ने गरिन्थ्यो। अहिले यसपालि त्यो प्रयास भएको छ कि छैन?
होइन, छ तपाईँको हामीले अहिले के गरेका छैनौँ, बाहिरको गेटमा चाहिँ केही गर्न नपाउने हुनाले गेट यताउतै छ। त्यो अब बुटोल मण्डपभित्रको भएर हामीले छुन पाइँदो रहेछ। भित्र गइसकेपछि पहिलो फेजमा तपाईँको जाने बित्तिकै हामीले चाहिँ बौद्ध स्तूपा गुम्बा बनाएका छौँ। त्यो भित्र गइसकेपछि हाम्रो चाहिँ मेन जुन स्टेज छ, अहिलेको स्टेजको भनेको चाहिँ जितगढी किल्ला झल्काउने स्टेज बनाएका छौँ। त्यसले गर्दाखेरि त्यो पनि एकदमै आकर्षणको केन्द्रबिन्दु छ सर त्यो।
अब करिब हामी अन्त्यमा छौँ। हुन त तपाईँले सामाजिक सञ्जालदेखि लिएर स्थानीय रेडियो, टेलिभिजन, होइन, हरेक कुरालाई प्रयोगमा ल्याउनु भएको छ यो प्रचार प्रसारको निम्ति।
हजुर
अझै आम नागरिकले थाहा नपाएको पनि हुनसक्छ।
हजुर
तपाईँ यहाँ मसँग संवाद गरिरहँदाखेरि जसले बुद्ध सामुदायिक टेलिभिजन मार्फत सामाजिक सञ्जालको माध्यमबाट हामीलाई संसारभरि हेरिराख्नु भएको छ, तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ टेलिभिजनबाट?
हजुर मैले के भन्छु भने आम नागरिक जति पनि सुन्नुभएको छ जनसमुदायहरूमा के भन्न चाहन्छु भने बुटोलको यो मेला उत्कृष्ट मेला गर्न लागेका छौँ। हामी सबैले मेहनत गरेका छौँ। त्यसले गर्दाखेरि यहाँहरू सम्पूर्ण यो पुस 3 गतेदेखि 18 गतेसम्म समय छुट्याएर जसरी पनि यो मेला हेर्न आइदिनु होला, यो मेलालाई सफल बनाइदिनु होला। पक्कै पनि तपाईँहरू आउँदै गर्दाखेरि यो मेलामा भरपुर मनोरञ्जनसहित अन्य कुराहरू पनि शिक्षामूलक सन्देशहरू लिएर जानु सक्नुहुनेछ। जस्तै यसमा चाहिँ तपाईँको तालिम गोष्ठीका कुराहरू छन्। नेपाल सरकारका पूर्व अर्थ सचिव रामेश्वर खनाल अनि पूर्व चाहिँ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्द खनाल, गोविन्द पोखरेल लगायत अन्य सरहरू आउँदै हुनुहुन्छ।
खनालदेखि लिएर
त्यसले गर्दाखेरि त्यहाँ आइसकेपछि धेरै कुराहरू सिक्ने अवसर मिल्नेछ, देख्ने अवसर मिल्नेछ। त्यसले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट, म प्रचार प्रसार समितिको तर्फबाट र संस्थागत तर्फबाट चुले निम्तो छ, सम्पूर्णलाई आइदिनु हुन, यहाँ आएर भरपुर मनोरञ्जनसहित ज्ञानमूलक सन्देश लिएर जानुहुन म हार्दिक अनुरोध गर्दछु।
महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद। प्रचार प्रसारमा एक रत्ती पनि कमी रहेन, व्यापक प्रचार भयो दीपकजीको नेतृत्वमा भन्ने सन्देश पनि जाओस् र सँगै यो बुटवलको मेला एउटा ऐतिहासिक र अद्वितीय ढङ्गबाट सफल होस् भन्ने म कामना गर्दछु र फेरि पनि समयको लागि यहाँलाई विशेष धन्यवाद।
एकदम धन्यवाद, हजुरलाई पनि धन्यवाद, समय दिनुभयो त्यसलाई धन्यवाद।
आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ यही पौष 3 गतेबाट 18 गतेसम्म बुटवल मण्डपमा हुने औद्योगिक व्यापार मेला बुटवल 2081 का सन्दर्भमा बुटवल उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य, प्रचार प्रसार उपसमितिका संयोजक दीपकप्रसाद चापागाईंसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेशलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।